हामी अहिले खोज, उद्धार, राहत, बिरामीहरूको उपचार, घाइतेहरूको उपचार र चाहिँ त के भने सडक आवागमनलाई सुचारू गर्ने विषयमा केन्द्रित भएका छौँ र त्यसमा लाग्छौँ। यसप्रति विस्तृत क्षतिको जानकारी लिएर अनि चाहिँ त पुनर्निर्माणका कामहरू, अरू पनि धेरै कामहरू गर्नुपर्नेछ, ती कामहरू गर्नेछौँ। सम्माननीय प्रधानमन्त्रीजीले पनि मलाई निर्देश गर्नुभएको छ, यहाँ आफू आउन नसक्ने कुरा मैले अघि नै निवेदन गरेर मलाई पठाउनु भएको छ भन्ने निवेदन गरे। सम्माननीय प्रधानमन्त्रीजीले पनि सरकारका तर्फबाट, आफ्नो तर्फबाट खोज उद्धारको कामलाई गति दिइनेछ, तीव्रतापूर्वक अगाडि बढाइनेछ, राहतको बारेमा सबैलाई राहत उपलब्ध हुने व्यवस्था गरिनेछ, घाइतेहरूको उपचार गरिनेछ र चाहिँ त सडक आवागमनलाई सुचारू गर्नका लागि सरकारले कुनै कसर बाँकी नराखेर काम गर्नेछ।